ल एकछिनपछि आउँछु है त, ल धन्यवाद।
यति बेला तपाईँहरूको बिचमा दमदार प्रस्तुति राख्दै हुनुहुन्थ्यो अमर रोका विज्ञान, चर्चित गायक हुनुहुन्छ रोल्पा, अहिले काठमाडौँ। मजाले धुलो उठाउनु भयो, धुलो उडाउनु भयो। सायद अमर रोका विज्ञानको गाउँतिर आसपासका नातेदार पर्नुहुन्छ होला, मजाले नाच्नुभयो। यति बेला तपाईँ हुनुहुन्छ घोराही नगर नेपाल मगर सङ्घले आयोजना गरेको माघे विशेष मेलामा हुनुहुन्छ। प्रथम पर्यटन तथा सांस्कृतिक प्रदर्शनी माघे मेला 2081 को आज दोस्रो दिनमा छौँ। दोस्रो दिनको यो रमाइलो क्षणमा छौँ भने अब हामी धेरै ढिला गर्दैनौँ। ढिला नगरेर हामी पक्कै पनि तपाईँहरूको बिचमा तिका सानुलाई हामी भेटाउनेछौँ। मजाले रमाइलोसँग नाच्नुहुनेछ, तर केही समय अगाडि भने फेरि छमछमी नाच्नु पर्ने हुनेछ। र यति बेला हाम्रो बिचमा छमछमी नाच्नुभन्दा पहिले हामीसँग केही अतिथिहरू आउनु भएको छ। उहाँहरूलाई म सम्मानको लागि यस घोराही नगर उपमहानगरपालिका मगर सङ्घका कोषाध्यक्ष दिलबहादुर घरतीज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हो कि बत्ती बाल्ने हो कि छिटै बिदाबाडी माग्ने हो त? अब बिदाबाडी नमागौँ, जति बेलासम्म अँध्यारो रहन्छ, बत्ती बलिरहन्छ, तबसम्म हामी नाचिरहन्छौँ है, हुन्छ? हिजो पनि तपाईँहरूको बाक्लो उपस्थितिले हाम्रो यो भव्य रूपमा उद्घाटन समारोह भएको थियो। तपाईँहरूलाई विशेष विशेष धन्यवाद छ नेपाल मगर संघ घोराही नगर कमिटीको तर्फबाट। र यति बेला यो माहौलबाट धेरै धेरै टाढाबाट, घर घरबाट र सडकहरूबाट टोल बस उद्घोषिकाको लागि अथवा आउँदै हुनुहुन्छ रूपा घरती मगर, उहाँ गायिका पनि हुनुहुन्छ। भोलिदेखि निरन्तर रूपमा कार्यक्रम सञ्चालन गर्नुहुनेछ।
सबैजनाले खबर गरिदिनु होला है आफ्नो मान्छेलाई भने। अब ढिला सुस्ती नगरौँ है। अबको पर्खाइ भनेको तिका सानु। अबको पर्खाइको घडी भनेको तपाईहरुकै माग अनुसार, तपाईहरुकै अनुरोध अनुसार अब भने तिका सानुलाई हामी स्टेजमा अगाडि बत्ती ल्याउँदैछौँ। सबैजनाले तिका सानुलाई साथ दिनुहोला है त। दङ्गाली चेली तपाईँ हाम्रै सबैको चेली हुनुहुन्छ। लोक दोहोरी क्षेत्रमा निकै जमिराख्नु भएको छ, चर्चित गायिका हुनुहुन्छ। तिका सानुलाई सबैजनाले साथ दिनुहोला। उहाँको समयको अभाव पनि भइरहेको छ भने यति बेला हाम्रो बिचमा।
पनि माइती भन्छु म चाहिँ। घोराईवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरू कति धेरै आफ्ना व्यक्तिगत कामहरूलाई थाती राखेर यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित भइदिनु भएको छ। हजुरहरू सबैलाई मनैदेखि मिठो माया, धेरै सम्झना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले यो कार्यक्रम तपाईँ हाम्रो सुन्दर नगर घोराईको यो सुन्दर प्राङ्गणमा मेला लगाएर तपाईहरूसँग प्रत्यक्ष भेटघाट हुने अवसर जुराइदिनु भएकोमा हाम्रो अध्यक्षज्यू आदरणीय वेदबहादुर बुढा मगरज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कार्यक्रमका पनि धेरै पाटोहरू हुन्छन्। मेला भन्ने बाहिरबाट देख्दाखेरि ओहो सजिलै जस्तो लाग्छ हामीलाई, तर यति गाह्रो हुन्छ यो व्यवस्थापन गर्नको लागि। यसका धेरै पाटोहरूमध्येको एउटा पाटो सांस्कृतिक संयोजक आदरणीय गोपाल बुढा मगरज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्टेजमा मैले धेरैजना अतिथिज्यूहरूलाई देखिरहेको छु। मैले अघि नै भनिसकेँ, म आज आफ्नै घरमा आफ्नै माइतीमा आइपुगेको छु। आमालाई सम्बोधन गर्दा मामा छुट्न सक्नुहुन्छ, मामालाई सम्बोधन गर्दा आमा छुट्न सक्नुहुन्छ। यो मेरै आफ्नै परिवार हो। त्यसकारणले स्टेजमा रहनुभएका सम्पूर्ण आदरणीय विभिन्न पद र पेसाको प्रतिनिधित्व गर्दै पाल्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज संयोगले मभन्दा धेरै समय पहिलादेखि नै गीत सङ्गीत क्षेत्रमा निकै सङ्घर्ष गरिराख्नुभएका र मभन्दा धेरै सफल कलाकारहरूको आगमन भएको छ। अब संयोगले म काठमाडौँबाट आए पनि, दाईहरू दाङमै बसे पनि मभन्दा पहिल्यैदेखि नै एकदमै चर्चित गीतहरू बजारमा ल्याएर तपाईँहरू सबैलाई भरपुर मनोरञ्जन दिइराख्नुभएका आदरणीय लोकप्रिय कलाकार प्रेम विवश घरती दाई हामीसँगै हुनुहुन्छ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अमर रोका दाई हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ दाङमा, मेरो आफ्नो दाङमा, अनि सम्मान पनि छ। त्यसै गरी निता पुन दिदी, यहाँको बोली यहाँको शैलीको म एकदमै फ्यान भएँ। खासमा सुल्पा ग्रुपको अलिअलि भिडियोहरू हेरिरहेको थिएँ। आज प्रत्यक्ष एउटै स्टेजमा म पछाडि बसेर सुन्ने, दिदी अगाडि बसेर बोल्ने मौका मिल्यो। मैले चाहिँ एकदमै इन्जोय गरेँ दिदीको भाषाबाट, म एकदमै प्रभावित भएको छु। दिदीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अघि भर्खरै यहाँ एकदमै राम्रो नृत्य गर्नुभयो प्यारी बहिनी सुनिता, जसलाई अञ्जली अधिकारी जस्तै पनि भन्छन् धेरै कलाकारहरूले। म चाहन्छु दाङबाट अर्को अञ्जली अधिकारीको जन्म होस्। तपाईँहरू सबैजनाले बहिनीलाई साथ दिनुहोला, आशीर्वाद दिनुहोला। र साउन्ड सिस्टममा रहनुहुने आदरणीय दाई, धेरै समयपछि फेरि भेट्न पाइयो, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकार आदरणीय दाईहरू हुनुहुन्छ, राम्रा फोटो भिडियो बनाइदिनु होला, म फेसबुकमा हालुला। यहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै यो कार्यक्रमलाई व्यवस्थापन गर्नको लागि खट्नुहुने सुरक्षाकर्मी, स्वयंसेवक सबैलाई म लोक तथा दोहोरी गीत दोहोरी गायिकाको तर्फबाट एकदमै धन्यवाद व्यक्त गर्दै अब केही गीतहरू सुनाउँछु मैले गाएको। तर त्योभन्दा पहिले हामी सँगसँगै गाउने हुन्छ कि हुँदैन? मैले गाएको गीतहरू सुन्नु भएको छ कि छैन म चेक गर्छु ल। सुन्नु भएको छ? हेर सानो, यस्तो सानो स्वरले कहाँ हुन्छ भाइ, यस्तो त लाजै भइगयो। यो त हित्ती परपट्टि पनि सुन्नेन, अलि जोरले है। हेर सानो, लय एउटै हुनु पर्यो दैव के हो यस्तो, कोही अगाडि गइजाने कोही पछाडि रहिजाने, सँगसँगै गाउँ न भनेको। हे घाँसै काटो खोलिदो भान, ल ल धन्यवाद छ। हे सलाल रापति भेरी गयो माया फर्केर नहेरी, हेर सानो माया बिना दिन पनि महिना झैँ, वारी घाम पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। हे गोत्र टुट्यो फेरि यो थर पनि माइती भयो, जन्मेको घर पनि रातो बरुको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको। यो गीत पनि सुनाउने छु। मैले 300 भन्दा बढी गीतहरूमा आवाज दिएको छु। केही आफै लेखेको छु, केही आफैले बनाएर गाएको छु, केही अग्रज गायक गायिकाहरूको सँगको सहकार्य छन्। तपाईँहरूले सबै गीतहरूलाई माया गरिदिनु भएको छ, म हार्दिक धन्यवाद भन्दै अब एउटा गीत सुरु गर्छु। सबैभन्दा पहिले म दाङबाट काठमाडौँ गएर कसैलाई नचिन्दै कसैलाई नजान्दै दोहोरी साँझमा गीत गाउँदै दिनमा 200-300 टिप्स पर्थ्यो, त्यहीबाट सङ्घालेर कोठा भाडा तिर्ने, त्यहीबाट खाने, अझ त्यहीबाट जोगाएर गीतमा मैले लगानी गरेको। झन्डै झन्डै डुब्नै लागेको थियो, तर आजकल कार्यक्रमहरूमा यसरी नै गाउँदै मैले उठाइसकेँ लगानी चाहिँ। तपाईँहरू सबैजनाको लागि वारी घाम पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। यो गीत आदरणीय दाई खेम सेन्चुरीज्यू र म नाचेको छौँ, शक्तिचन्द दाई र मैले गाएको छौँ, धनमाया नेपाली पनि जोडिनु भएको छ यो गीतमा। आदरणीय दाई नवराज पन्तज्यूले शब्द लेखिदिनु भएको छ अनि खेम सेन्चुरी दाईले नै लय गराउनु भएको छ। यो गीतबाट सुरु गर्न चाहन्छु। सबैजना नाच्नुपर्छ अब, हुन्छ? ओके, ल तपाईँहरू रेडी, म पनि रेडी। ल वारी घाम पारी छाया छ।
छ। दुईजना भाइ त एकदमै नाच्ने रमाइलो गर्ने मुडमा हुनुहुन्छ। के भयो आज? के खानु भएको छ हौ? केही न केही त छ है, नसा छ है, नसा। मायाको नसा हो। कसको? मेरो? ओ my God, I love you है, धेरै धेरै माया। ल अब म धन्न सरियाको छ र नत्र दुईटा भाइले भाँच दिने भाइ यो बार। हेर्नुहोस् यस्तो उधुम भइरहेछ भित्र, बाहिर यदि कोही हुनुहुन्छ भने आउनुहोला। धुलो उडिरहेछ, मान्छेहरू नाचिरहनु भएको छ, पिङ चाहिँ खेलिरहेछ भन्नुहुन्थ्यो, देखिया छ, छर्लङ्गै बन्दैछ है। अब म तपाईँहरूको लागि अर्को गीत गाउन चाहन्छु। हिँड माया घुम्न जाम बम्बई, रेलको भाडा तिरौँला म जम्मै। यो गीत पनि तपाईँहरूले 65 लाख जनाले हेरिदिनु भएको छ, सबैजनालाई धन्यवाद भन्दै गीत गाएर आएको। कोहीले लान्छु भनेन है, यहाँ त यस्तो जुङ्गै नआएका भाइहरू तम्सेको हेर्दै कहाँ लाने होला यिनीहरूले मलाई? यहीँ परसम्म पनि लग्ने हुन् कि होइनन्, बलै म भनेको छन् हेर त घर। ए बरै तिम्रो आफन्तहरू सब रिसी जान्छन् यति बड्डी केटीले भनिकन होइन। ल अब अर्को गीतमा नाचौँ एकछिन, जिन्दगी केही पनि छैन। ल है, स्याबास, ल है। सञ्जाल मार्फत मेरो अपडेटहरू हेर्नुहुन्छ होला। यदि साँच्चीकै मेरो असली फ्यान, मेरो असली शुभचिन्तकहरू हुनुहुन्छ भने म कहाँ गएको छु, के गरिरहेको छु, मैले सबै मेरा अपडेटहरू मेरो फेसबुक, मेरो इन्स्टा, टिकटकदेखि लिएर सम्पूर्ण सामाजिक सञ्जालमा अपडेट गरिराखेको हुन्छु। अस्ति इन्डिया थिएँ, हिजो चितवन, आज दाङमा छु। यो एक दिन यहाँ अर्को दिन उहाँको पानीले गर्दाखेरि एकदमै रुगाखोकी ज्वरो पनि आइरहेछ, तर पनि मलाई मेरो आफ्नो जिल्ला, आफ्ना आफन्तहरूको मायाले गर्दाखेरि म गीत गाउन सक्ने भएर तपाईँहरूको माझमा उभिएको छु। मैले सके जति गाउँछु, तपाईँहरू सके जति नाच्नुहोस्, हुन्छ कि हुँदैन? हे यस्तो उस्तो भन्नु भने सबै ठुला बडा, ओ यस्तो उस्तो भन्नु भने सबै ठुला बडा, यतातिर समसीमा यता कडै कडा, यता कडै कडा। हे साथी भाइ रमाइलो भछ, मलाई त्यतै आउन मन लाग्छ, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ दाङलामैबाट, म आउँछु तुलसीपुरबाट, भेटौँला घोराइमा ओर्ले है।
भेटौँला घोराइमा ओर्ले है। मैले टक्क लाएर भात पकायो, खायो, स्कुल गयो, आयो, आनन्द छ। घरको एकजना मान्छे विदेश अवश्य पनि छ नै, पैसा आइहाल्छ, खाइन्छ, बसिन्छ, मजै छ आजभोलि। अलिक गाउँ गाउँमा त यस्तो सुविधा छैन होला, तर हाम्रो घोराई तुलसीपुरको आसपासमा त जे होस् हामी सुविधैमा छौँ। कोही कोहीलाई दुःख हुन पनि सक्छ। म चाहन्छु सबैका दुःखका दिन छिटोभन्दा छिटो जाउन् र पनि फेरि भैँसी पाल्न त नछोडौँ हो। भैँसी पालेर आफ्नै दुध के अरे भैँसीको अर्ग्यानिक दुध खाऊँ, ज्यान चट्ट राम्रो बनाऊँ है, निरोगी बनाऊ। सकेसम्म आफूले खाने तरकारीदेखि लिएर आफूलाई आफ्नो घरमा प्रयोग गर्ने सबै चिजहरू आफै उत्पादन गरौँ भन्ने कुरो हो। अब गफ मात्रै लाएर नहुने, मैले केही गरेको छैन फेरि आफूले खुब गरे जस्तो भन्नु होला है। हाम्रो घरमा चाहिँ छ है, अझै एक हल गोरु छ, 8वटा बाख्रा छन्, बुवा आमाले दुःख सुख गरिराख्नु भएको छ। म पनि आएको बेलामा सबै कामहरू गर्छु नै, तपाईँहरूलाई त्यो पनि थाहा छ। अब एकचोटि घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। ल है, मैले गाएका छौँ। आज चाहिँ म तपाईँहरूको लागि दुई टुक्का मात्रै भए पनि सुनाउन मन लाग्यो, त्यही भएर मैले आज पहिलोचोटि यो स्टेजमा गाउँदैछु। थाहा छैन कस्तो हुन्छ, स्वरले पनि त्यति साथ दिइरहेको छैन, र पनि आज मगर सङ्घको कार्यक्रममा आइसकेपछि एउटा सालैजोको दुई टुक्का त सुनाउनै पर्यो, त्यही भएर म गाउने प्रयास गर्दैछु। एकचोटि सालैजोमा नाचौँ है त। सालैजो नै लेखेको छ सायद अन्तिम अन्तिमतिर होला दाइ। तिमी भन हो नभन तपाईँ, बस्यो माया हो थाहा नपाई थाहा नपाई। यस्तो छ हाम्रो सालैजो गीत आउँदैछ, सबैजनाले माया गरिदिनु होला। अहिलेलाई चाहिँ तिमी भन नभन तपाईँ, बस्यो माया थाहा नपाई थाहा नपाई तपाईँहरू सबैजनाको लागि प्रस्तुत गर्दैछु। ट्र्याक खोज्दै हुनुहुन्छ हाम्रो आदरणीय दाईहरूले। अब अन्तिम अन्तिममा दोहोरी गाएर एकदमै रमाइलो गराउने मन छ। भोलि भोलिका दिनहरूमा पनि तपाईँहरू सबैजनाले, हजुरहरू त आउनु भएको छ नै, हजुरहरूका साथीभाइ आफन्त इष्टमित्र सबैजनालाई खबर गरेर हाम्रो गाउँठाउँमा लागेको मेलालाई सफल बनाउनुको लागि सबैजनाले साथ र सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र के भयो, भेटिएन क्या हो? भेटिन्छ भने बजाऊँ, नत्र अरू पनि छन् के अरे गीत त।
कता गयो केटा त? गायब भयो त सब।
त्यो दुईजना केटीहरूलाई बसालिदिएछु।
अब चाहिँ भेटियो,
हँ?
त्यो दुईजना केटीहरूलाई बसालिदिएछु।
ल सालैजो गीतमा नाचौँ है।
यहाँ आइमाईहरूलाई भनेर नाच्छ।
अन्तिममा एउटा झ्याउरे गीतमा नाचेर बिदा हुम्ला है। ल है साइलीहरू, आज यो गीत होइन, सरी, अर्को गीत बज्यो। यो पुरानो सालैजो हो, आदरणीय दाई सागर गुरुङज्यूको, कहिलेकाहीँ काम लाग्छ भनेर ट्र्याक राखेको हो। मेरो आफ्नो गीत आउँदै गरेको गीत सुनाउन चाहन्छु म। सालैजो टिका सानु लेख्या छ कि सालैजो नै लेख्या छ होला? यदि भेटिन्न भने यही गाउँ न त, भनिहालियो है। कस्तो जोसमा आउनुहुन्थ्यो साथीहरू। जाउँ जाउँ, ढिला नगरौँ, रात पर्न लागिसक्यो। त्यही बजाइदिनुहोस् दाइ।
त्यही नै बजाइदिनुहोस् भनिहालेँ। आदरणीय दाई सागर गुरुङज्यूलाई सम्मान व्यक्त गर्दै यही गीत गाउँछु है त। त्यो कहाँ मरेछ दैव यस्तो बेलामा हेर्दै त्यही गीत सुनाउन मन थियो। जाम जाम दाई, यही बजाइदिनुहोस्, मान्छेहरू आत्तिसक्नुभयो नाच्नलाई, सबैजनालाई एकदम नाच्ने मुड आइरहेछ, बजाइदिनुहोस् त्यही। ल है, हो त्यही गीत है। ल अब फेरिबाट ल ए है तिमी मेरो जिन्दगी हौ सानो। ल।